नमस्कार, म नेत्र डाँगी। आजको यो युट्युबको भिडियोमा तपाईहरुको लागि मैले चारवटा मुक्तकहरु लिएर आएको छु। यो भिडियोलाई पनि तपाईले अन्य भिडियो भन्दा नि अझै राम्रोसँग मन पराइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अन्तिममा निकै राम्रो मुक्तक भन्नेवाला छु। त्यसैले तपाई सक्नुहुन्छ भने यदि तपाईलाई यो युट्युब च्यानल मन परिरहेको छ भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्छ आजको मेरो मुक्तक। यो मुक्तक मैले केही वर्ष अगाडि लेखेको मुक्तक हो र म मुक्तक सुरु गर्न चाहन्छु। पहिलो मुक्तक। के पाउँछौ तिमीले मेरो बाटो छेकेर, के पाउँछौ तिमीले मेरो बाटो छेकेर, असम्भव त्यो दिवा सपना देखेर। माया त एकुरो होइन साथी, माया त एकुरो होइन साथी, दोहोरो हुनुपर्छ, पाइँदैन माया हात काटी मेरो नाम लेखेर। के पाउँछौ तिमीले मेरो बाटो छेकेर, असम्भव त्यो दिवा सपना देखेर। धन्यवाद। अब अर्को दोस्रो मुक्तक। बरु आकाश झरे सहन्छु अनि दुःख परे नि सहन्छु, बरु आकाश झरे सहन्छु, दुःख परे नि सहन्छु, तर तिमी हुनुपर्छ सानो मेरो, तर तिमी हुनुपर्छ सानो मेरो। सट्टामा यो आत्माले यो देह छोडे नि सहन्छु, सट्टामा यो आत्माले देह छोडे नि सहन्छु। यो दोस्रो मुक्तक मैले केही वर्ष अगाडि लेखेको मुक्तक हो। म तेस्रो मुक्तक स्वरूप तपाईलाई अर्को एउटा मुक्तक प्रस्तुत गर्न चाहन्छु। मुक्तकिला चार पंक्तिहरू आज म नेत्रेश्वर युट्युब च्यानलमा तपाईलाई मुक्तकहरू सुनाउँदैछु। यदि मन परिरहेको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। तपाईलाई साह्रै राम्रो लागिरहेको छ भने र तपाईलाई पनि आउँछ भने केही राम्रा मुक्तकहरू यो युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। ती मुक्तकहरू भोलिको अर्को प्रोग्राममा, अर्को भिडियोमा तपाईका मुक्तकहरू म पढेर यो भिडियोमा हाल्नेछु। अहिलेको लागि तेस्रो मुक्तक सुरु गर्छु। घरभन्दा बढी बास होटलमा भएपछि, घरभन्दा बढी बास होटलमा भएपछि, टेन्सन मेटाउने झोल त्यो बोतलमा भएपछि, घरभन्दा बढी बास होटलमा भएपछि, टेन्सन मेटाउने त्यो झोल बोतलमा भएपछि, रातभरि कति पियो थाहै भएन, रातभरि कति पियो थाहै भएन, बिहान खर्च 10,000 टोटलमा भएपछि, बिहान खर्च 10,000 टोटलमा भएपछि। धन्यवाद। यो तेस्रो मुक्तक स्वरूप मैले नेत्रेश्वर युट्युब च्यानलमा राखेँ। यदि तपाईँलाई मन परिरहेको छ भने मेरा मुक्तकहरू, यो मैले 2-4 वर्ष अगाडि रेकर्ड गरेका मुक्तकहरू हुन्। अहिलेको परिस्थिति कर्फ्यूको आदेश भएको कारणले हामी धेरै बाटोमा डुल्नुभन्दा मैले यो भिडियो रेकर्ड गर्नु उचित माने र मैले तपाईँलाई यो मुक्तकहरू यसरी सुनाइरहेको छु। तपाईँ युट्युब च्यानल नेत्र सरको निकै बिग फ्यान हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न कन्जुसाइ नगरिदिनु होला भन्न चाहन्छु। र अर्को मुक्तक, आजको अन्तिम मुक्तक, निकै धमाकादार मुक्तक, निकै रुचाइएको मुक्तक, निकै निकै राम्रो मानिएको मुक्तक। आँखामा आँसु आउनुभन्दा पहिले, गलामा पासो लाउनुभन्दा पहिले, आँखामा आँसु आउनुभन्दा पहिले, गलामा पासो लाउनुभन्दा पहिले, तिमीलाई भेट्ने अन्तिम इच्छा छ सानो मेरो, प्राण त्यागी अर्को जुनी पाउनुभन्दा पहिले, प्राण त्यागी अर्को जुनी पाउनुभन्दा पहिले। हवस्, धन्यवाद। नेत्रेश्वर युट्युब च्यानललाई अहिलेसम्म हेरिदिनु भयो, तपाईँलाई विशेष विशेष धन्यवाद। यस्तै मुक्तकिला हरफहरू लिएर भोलिको अर्को भिडियोमा पनि आउने बाचा गर्दै अहिलेको लागि अन्तिममा एउटा मात्र अनुरोध, घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस्, घरमै बस्नुहोस्, कोरोना भाइरसबाट बच्नुहोस् भन्दै अहिलेको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई, नमस्कार।